नेपाल सरकारले महिनावारी स्वच्छता व्यवस्थापनका लागि प्रत्येक महिनावारी चक्रमा बढीमा 16 बट्टासम्म प्याड उपलब्ध गराउने व्यवस्था गरेको छ। सेनीटरी प्याड वितरण तथा व्यवस्थापन कार्यविधि 2076 को नम्बर 9 अनुसार विद्यालयमा प्रयोग गरिने प्याड प्रयोग पश्चात त्यसको उचित व्यवस्थापनको लागि खाडलको उपयुक्त व्यवस्था हुनुपर्ने उल्लेख गरिएको छ। कार्यविधिमा उल्लेख भए अनुसारको सेवा सुविधाहरू कार्यान्वयनमा ल्याउन कहाँ सजिलो छ र? यसै क्रममा हामी दुधौली नगरपालिका स्थित माध्यमिक विद्यालयमा युवा नागरिक अङ्कपत्र कार्यान्वयनमा ल्याएका छौँ। त्यो क्रममा विद्यालयमा सेनीटरी प्याड प्रयोग पश्चात त्यसको उचित व्यवस्थापनको लागि उचित स्थानको अभाव रहेको सवालहरू यहाँका छात्राहरूले उठान गर्नुभएको छ। छात्राहरूले उठान गरेको सवालहरूलाई सम्बोधन गर्दै विद्यालयकै तर्फबाट त्यसको लागि उचित व्यवस्थापन गर्ने प्रतिबद्धता जनाउनु भएको छ। आउनुहोस्, यसैबारे हामी केही कुरा गरौँ।
हाम्रो विद्यालयमा ह्यान्ड्स नेपालद्वारा सञ्चालित स्ल्यास परियोजनाबाट युवाहरूले चाहिँ युवा अङ्कपत्रमा हाम्रो विद्यालयका मूल्याङ्कन गर्दाखेरि विविध समस्याहरू चाहिँ औँल्याउनु भएको थियो। त्यो मध्ये यो सेनीटरी प्याड विसर्जनको समस्या अलिक जटिल समस्याको रूपमा रहेको कुरा हामीले महसुस गऱ्यौँ। सेनीटरी प्याड विसर्जनको लागि हामीले दुईवटा डिस्पोजल मेसिनको व्यवस्थापन गरेको भए पनि सुरक्षित शौचालय नभएको कारणले हामीले उक्त मेसिन प्रयोगमा ल्याउन सकेका छैनौँ। हाललाई वैकल्पिक व्यवस्थाको रूपमा हामीले प्लास्टिकको गार्बेज ब्यागमा चाहिँ सेनीटरी प्याडलाई सुरक्षित ढङ्गले सङ्कलन गर्ने, प्याकेजिङ गर्ने र नगरपालिकाको फोहोर गाडीमा उक्त प्याड सङ्कलन गरेर डम्पिङ साइटमा पठाउने कामहरू गरेका छौँ र निकट भविष्यमा छिटै नै हामीले चाहिँ विद्युतीय प्रविधिबाट सेनीटरी प्याड डिस्पोजल गर्नको निमित्त सेनीटरी प्याड डिस्पोजल गर्ने मेसिन जडान गर्ने हाम्रो चाहिँ कार्यक्रम रहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।